योभन्दा अगाडिका क्लासेसहरूमा हामीहरूले डिटर्मिनान्ट्स अफ इन्ट्रेस्ट रेट अन्तर्गत सम्बन्धित भएर डिटर्मिनान्ट्स अफ इन्ट्रेस्ट रेटका केही फर्मुलाहरू, केही सर्ट क्वेसनहरू र एक्सपेक्टेसन थ्योरीसँग सम्बन्धित केही 10 मार्क्सका डिस्क्रिप्टिभ क्वेसनहरू र नर्मल इन्ट्रेस्ट रेटसँग सम्बन्धित केही क्वेसनको बारेमा सम्बन्धित भएर छलफल गरेका थियौँ भने आज पनि हामीहरू हेर्नु त यही च्याप्टरसँग सम्बन्धितै रहेर छलफल गर्नेछौँ। जस अन्तर्गत 8 नम्बरसम्मका क्वेसनहरू त हामीहरूले अगाडि छलफल गरिसकेका छौँ। आज 9 नम्बर र यहाँदेखि पछाडि दिएका क्वेसनको बारेमा अलिकति हामीहरू बुझिहालौँ है त। ल हेर्नु त 9 नम्बरमा के भन्दैछ भने suppose the inflation rate is expected to be 7% next year भन्दैछ है त। ल नेक्स्ट इयर भनेको पहिलो वर्ष भनेर बुझ्नु पर्यो। ल कहिलेकाहीँ this year भनेरै सुरु पनि गर्छ हामीहरूलाई। जुन सुरुमा दिएको इन्फ्लेसनको रेट हुन्छ नि त्यो I1 भन्ने हुन्छ है त। ल यसरी धेरैवटा वर्षको इन्फ्लेसन रेट दिइसके पछाडि सुरुको I1 अनि I2 अनि I3 I4 त्यसरी हामीहरूले कन्टिन्यू उता जानुपर्ने हुन्छ। ल suppose the inflation rate is expected to be 7% next year भनेर हामीहरूलाई भन्दैछ। हेर्नु त इन्फ्लेसनको रेट कति रहेछ त 7% रहेछ नेक्स्ट इयर भनेर दिएको रहेछ। ल त्यसलाई हामीहरूले के गर्नु पर्यो I1 भनेर मान्नु पर्यो। हेर्नु त inflation rate in year 1 है त I1, यसलाई के गर्नु पर्यो I1 कति दिएको रहेछ 7% भनेर दिएको रहेछ। अनि 5% the following year भनेको त्यसलाई फलो गर्ने अर्को वर्ष, दोस्रो वर्ष भन्न खोजेको है त। ल फलोइङ इयर भनेको यो पहिलो वर्षलाई फलो गर्ने अर्को वर्ष 5% रहेछ दोस्रो वर्ष। त्यही भएर यसलाई लेखिदिन्छौँ हामीहरू यो inflation rate in year 2 है त। ल यसलाई के गर्ने I2 भनेर लेखिदिने। कति दिएको रहेछ त 5% भनेर दिएको रहेछ। एन्ड 3% there after, अब त्यहाँदेखि उता भनेको अब दोस्रो वर्षसम्म त दियो, अब त्यहाँदेखि उता भनेको त तेस्रो वर्षदेखि तेस्रो र त्यहाँदेखि पछाडि there after भन्यो भने त त्यहाँदेखि उता जहिले जहिले इन्फाइनाइट नम्बर अफ इयरसम्म, इन्डिफाइनाइट नम्बर अफ इयरसम्म भन्ने बुझ्यो नि त। त्यही भएर हेर्नु त लेखिदिन्छौँ हामीहरू यो inflation rate in after 2 year, दोस्रो वर्षदेखि पछाडि भनेको I3 I4 गर्दै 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 इन्फाइनाइट नम्बर अफ इयरसम्म कति दिएको रहेछ हेर्नु त हामीहरूलाई 3% एन्ड 3% there after भनेर यसरी दिएको रहेछ। र assume that the real risk free rate will be remain at 2%। ए के भन्नु क्वेसनले हेर्नु त assume that the real risk free rate remain 2% भनेर दिँदैछ। हामीहरूलाई के दिएछ त real risk free rate, real यो real risk free rate will remain, real risk free rate भनेको यो के स्ट्रिक हो, कति दिएछ त हामीहरूलाई 2% भनेर दिएछ। र that maturity risk premium on treasury security raise from 0। हेर्नु त अब यहाँ क्वेसनले हामीहरूलाई के भन्दैछ भने म्याचुरिटी रिस्क प्रिमियम, अब यो म्याचुरिटी रिस्क प्रिमियम हेर्नु, maturity risk premium on treasury security, यो ट्रेजरी सेक्युरिटीको म्याचुरिटी रिस्क प्रिमियम चाहिँ रेज फ्रम 0 भनेको 0बाट बढ्दै बढ्दै जान्छ। अनि भेरी सर्ट टर्म बोन्ड, छोटो समयको बोन्डमा चाहिँ म्याचुरिटी रिस्क प्रिमियम 0 हुन्छ अरे र त्यहाँबाट के हुन्छ बढ्दै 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 जान्छ अरे। Those that matured in a few days भनेको छ है त। ल अब those the matured in the few days भनेको केही दिनमै म्याचर्ड हुनेको चाहिँ 0 हुन्छ अरे, केही दिनमै म्याचर्ड भइहाल्नेको म्याचुरिटी रिस्क प्रिमियम चाहिँ 0 हुन्छ अरे र त्यहाँदेखि उता चाहिँ के हुन्छ अरे हेर्नु त the treasury सेक्युरिटीको 0बाट बढ्दै जान्छ। Maturity risk premium on treasury securities raise from बढ्दै जान्छ 0बाट। On very short term bond भनेको छोटो समयको बोन्डमा 0 हुन्छ, त्यहाँबाट बढ्दै जान्छ। छोटो समयको बोन्ड भनेको यो केही दिनमै म्याचर्ड भइहाल्नेको चाहिँ 0 हुन्छ, त्यहाँबाट बढ्दै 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 जान्छ to 0.2 for 1 year security. यो 1 इयर सेक्युरिटीको कति हुन्छ 0.2 हुन्छ। केही दिनमा म्याचर्ड हुनेको चाहिँ 0 हुन्छ, केही दिनमा म्याचर्ड हुनेको चाहिँ म्याचुरिटी रिस्क प्रिमियम 0 हुन्छ र बिस्तारो बढ्दै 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 गएर यो पहिलो वर्षको सेक्युरिटीको चाहिँ 0.2 हुन्छ।
पहिलो वर्षको सेक्युरिटीको चाहिँ एक वर्षको सेक्युरिटीको चाहिँ म्याचुरिटी रिस्क प्रिमियम कति हुन्छ? 0.2 हुन्छ भनेर हामीहरूलाई क्वेसनले दिएको रहेछ। त्यही भएर यहाँ लेखिदिन्छौँ हामीहरू यो म्याचुरिटी रिस्क प्रिमियम। हेर्नु त question, maturity risk premium on 1 year treasury bond, एक वर्षको ट्रेजरी बोन्डको म्याचुरिटी रिस्क प्रिमियम कति हुन्छ अरे? 0.2% हुन्छ अरे। पहिलो वर्षको बोन्डको हेर्नु त, पहिलो वर्षको बोन्डको म्याचुरिटी रिस्क प्रिमियम 0 हुन्छ अरे। ल्याङ्ग्वेजले एक्जाममा फेरि झुक्याउला है त। ल के भन्दै रहेछ त हेर्नु त, maturity risk premium on treasury security raise from 0 भनेको जिरोबाट बढ्दै जान्छ अरे maturity risk premium on the very short term bond। छोटो समयको बोन्डको चाहिँ म्याचुरिटी रिस्क प्रिमियम 0 हुन्छ र त्योबाट बढ्दै जान्छ। छोटो समय भनेको those the matured in a few days भनेको केही दिनमै म्याचर्ड भइहाल्नेको चाहिँ 0 हुन्छ र त्यहाँबाट अब केही दिनमै म्याचर्ड भइहाल्ने भनेको कति दिन होस् जतिसुकै होस् त्यो हामीहरूलाई मतलबै भएन, त्यो डजन्ट म्याटर। केही दिनमै म्याचर्ड भइहाल्नेको चाहिँ 0 हुन्छ र त्यहाँबाट बढ्दै जान्छ अरे, 0.2 हुन्छ अरे। अनि एक वर्षको सेक्युरिटीको, पहिलो वर्षको सेक्युरिटीको म्याचुरिटी रिस्क प्रिमियम कति हुन्छ? 0.2 हुन्छ। अनि अब एक वर्षको सेक्युरिटीको चाहिँ 0.2 हुन्छ। अब 2, 3, 4 वर्षको चाहिँ कति कति हुन्छ त भने further more maturity risk premium increase यति। अब यो एक वर्षको पहिलो वर्षको सेक्युरिटीको चाहिँ 0.2 हुन्छ अरे पहिलो वर्षको सेक्युरिटीको, र म्याचुरिटी रिस्क प्रिमियम अब बढ्दै जान्छ अरे 0.2%ले फर इच इयर, हरेक वर्ष अब 0.2 ले बढ्दै जान्छ। अब पहिलो वर्षको म्याचुरिटी रिस्क प्रिमियम चाहिँ 0.2 हुन्छ र यहाँबाट के हुन्छ अरे म्याचुरिटी रिस्क प्रिमियम इन्क्रिज बढ्दै जान्छ, फेरि 0.2 ले बढ्दै जान्छ। पहिलो वर्षको 0.2, अब दोस्रो वर्षमा हुँदा फेरि 0.2 ले बढ्छ, 0.2 0.2 ले 0.4 हो, यसरी 0.2 ले बढ्दै जान्छ फर इच इयर, बढ्दै जान्छ बढ्दै जान्छ इच इयर टु म्याचुरिटी, हरेक वर्ष बढ्दै जान्छ अप टु the limit 1%। अब 1% भएपछि चाहिँ बढ्न छोड्छ, 1% पुगेपछि चाहिँ बढ्न छोड्छ। On the 5 year or longer term bond भन्दैछ ल। यो अप टु the limit भनेको 1%। हेर्नु त म्याचुरिटी रिस्क प्रिमियम के हुन्छ? एक वर्षको सेक्युरिटीको 0.2 हुन्छ अनि यहाँबाट म्याचुरिटी रिस्क प्रिमियम हरेक वर्ष बढ्दै जान्छ बढ्दै जान्छ र 1% पुग्छ अरे। 5 वर्षको सेक्युरिटीको भरे बढ्दै गएर 5 वर्षसम्ममा 1% पुग्छ, 5 वर्षसम्ममा 1% पुग्छ र अनि चाहिँ के हुन्छ अप टु the limit यति नै हुन्छ अनि बढ्न छोड्छ। 5 वर्ष र यहाँदेखि पछाडि अनि बढ्न छोड्छ, जहिले 1% हुन्छ भनेर हामीहरूलाई क्वेसनले भन्दैछ। र यसको आधारमा हेर्नु त हामीहरूलाई क्वेसनले यहाँ के भन्दैछ भनेदेखि फेरि यसलाई पनि लेखिदिइहालौँ, Maturity risk premium, maturity risk premium, maturity risk premium यो के हुन्छ? Increase by 0.2% each year, यो each year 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 यो up to the limit maturity risk premium बढ्दै जान्छ बढ्दै जान्छ अप टु the limit 1% र 1% भइसकेपछि चाहिँ बढ्न बन्द हुन्छ भनेर हामीहरूलाई भन्दैछ है त। 5 वर्षमा त्यो 1% पुग्छ, 5 वर्षमा 1% पुग्छ र त्यहाँदेखि उता अब बढ्दैन, जहिले 1% हुन्छ भनेर भन्दैछ। र अब यहाँ हेर्नु त ए नम्बरमा हामीहरूलाई के भन्यो, बिस्तारो डिस्कस गर्दै जाऊँ, कति सजिलो दिएको छ क्वेसन हामीहरूलाई। क्वेसनले के भन्दैछ भने calculate the average expected inflation rate. अब एभरेज इन्फ्लेसन रेट निकाल्नु पर्यो। यो पहिलो वर्षमा, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, दसौँ वर्षमा कति हुन्छ एभरेज इन्फ्लेसन रेट भन्दैछ। हामीहरूलाई एभरेज इन्फ्लेसन रेट निकाल्नु भन्दैछ है त। ल एभरेज इन्फ्लेसन रेट भनेको इन्फ्लेसन प्रिमियम पनि हो है। हेर्नु त अब यहाँ मजाले बुझ्छौँ हामीहरू बिस्तारो, अब हरेक क्वेसनमा एउटै हुन्छ, त्यही भएर गाह्रो हामीहरूलाई केही पनि हुँदैन। ल ए नम्बरमा के भन्नु अरे हामीहरूलाई भन्नु त, ए नम्बरमा हामीहरूलाई भन्दैछ एभरेज, यो average expected inflation rate, यो inflation rate, average expected inflation rate, average expected inflation rate In rate for 1 अनि 3 2 3 4 5 and कति रहेछ 10 इयर भनेर यसरी हामीहरूलाई क्वेसनले भन्दैछ। एभरेज एक्सपेक्टेड इन्फ्लेसन रेट हामीहरूलाई के भन्नु? एभरेज एक्सपेक्टेड इन्फ्लेसन रेट, इन्फ्लेसनको एभरेज भनौँ भने अब हेर्नु त एभरेज इन्फ्लेसन भनौँ भने त्यो इन्फ्लेसन प्रिमियम हो। पहिले हामीहरूलाई कतिको भन्दैछ? अब यो पहिलो वर्षको एभरेज यहाँ हेर्नु त, एभरेज भनौँ भने एभरेज इन्फ्लेसन भनौँ भने यो इन्फ्लेसन प्रिमियम हो। कति वर्षको निकाल्नु भन्दैछ? पहिलो वर्षको निकाल्नु भन्दैछ इन्फ्लेसन प्रिमियम। अब यहाँ हेर्नु कति मजाले बुझ्छौँ हामीहरू इन्फ्लेसन प्रिमियम। हेर्नु त हामीहरूले पहिलो क्लासमा पनि डिस्कस गरेका थियौँ, 2 वर्षको इन्फ्लेसन प्रिमियम, 2 वर्षसम्मको इन्फ्लेसनको एभरेज निकाल्न 2ले भाग गर्ने, I1 र I2 जोड्ने, 3 वर्षको निकाल्न 3ले भाग गर्ने, 3टा जोड्ने, यसै गरी क्रमैसँग जानुपर्छ भनेका थियौँ। अब यो हामीहरूले के गरेका छौँ? एभरेज इन्फ्लेसन निकाल्दैछौँ। कहिले? पहिलो वर्षको। अब पहिलो वर्षको एभरेज निकाल्नको लागि 1ले भाग गर्ने, माथि I1 मात्रै हुन्छ है भने अब यो I1 कति दिएको छ है? I1 भनेको 7 दिएको छ बाई 1, यो कति हुने रहेछ? 7% हुने रहेछ। अब 2 वर्षको इन्फ्लेसनको एभरेज, 2 वर्षको इन्फ्लेसनको एभरेज भनेको IP2 हुन्छ। अब IP2 निकाल्नको लागि 2ले भाग गर्ने, IP2 निकाल्नको लागि 2ले भाग गर्ने, माथि के हुन्छ? I1 plus के हुन्छ? I2 हुन्छ। माथि के हुन्छ? I1 plus I2 हुन्छ। अब हेर्नु त 2 को 2 भयो, I1 र I2 कति कति छ? 7 र 5 दिएको छ, 7 र 5 दिएको छ। 7 5ले 12 का मुनि 2 गर्दाखेरि कति आउँछ? 6% भनेर यसरी हामीहरूको आउने रहेछ। अब यसै गरी अब 3 वर्षको निकालौँ। अब यसै गरी कतिको निकालौँ? 3 वर्षको निकालौँ। ल मैले यहाँनिर निकालेँ IP3। IP3 निकाल्नको लागि 3ले भाग गर्ने, IP3 इन्फ्लेसनको एभरेज भन्छ क्या, 2 वर्षको एभरेज भनेको IP2, 3 वर्षको एभरेज भनेको IP3, 5 वर्षको एभरेज भनेको IP5 भन्ने हुन्छ। अब हेर्नु त माथि के हुन्छ हामीहरूको? I1 plus I2 plus I3 भन्ने हुन्छ। लु हेर्नु यो सबै गर्दाखेरि हामीहरूको 3 भयो। I1 I2 र I3 कति छ? 7 5, अनि I3 भनेको 3, 7 5 3, 7 5 कति रहेछ? 3 रहेछ, 15, 3 5 15, यो 5% आउँछ होला। सबै माथि जोडिदिनु त, सबै माथि जोड्दाखेरि कति हुन्छ पहिले भने 7 5ले 12, 12 र 3ले 15, 15लाई 3ले भाग गर्दाखेरि 5 हुन्छ, IP3 भयो। अब यसै गरी अब पहिलो वर्षको एभरेज, दोस्रो वर्षको, अब चौथो वर्षको, अब के गर्नु पर्यो? चौथो वर्षको IP4 निकाल्नु पर्यो। IP4 निकाल्न 4ले भाग गर्ने। अब यहाँ हेरौँ है त कति सजिलो छ। IP4 निकाल्न 4ले भाग गर्ने। अब माथि के हुन्छ? I1 I2 I3 I4 गरेर चारवटा जोड्नु पर्यो। I1 I2 I3 I4 हेर्नु त, I1 I2 I3 हैन I4 गरेर जोड्नु पर्यो। I3 अनि I4 गरेर चारवटा जोडेर हामीहरूले 4ले भाग गर्नु पर्यो। अब हेर्नु त I1 I2 I3 I4 कति छ? I1 7 5, अब I3 I4 I5 हरू त 3 हो नि त, 7, I1 I2, अब I3 पनि 3, I4 पनि 3। यहाँ हेर्नु त यो I3 I4 I5 indefinite number of इयर्ससम्म त 3 हो, डिभाइडेड बाई के हुन्छ? 4। अब 7 5ले 12, 13 14 15, 16 17 18, 18 का मुनि 4 गर्दाखेरि हामीहरूको 4.5 आउँछ। हामीहरूको कति आउँछ? 4.5। यसरी निकाल्दा पनि भयो IP4, यसरी निकाल्दा पनि भयो। अथवा यो जुन IP4 छ नि हामीहरूको, IP4 निकाल्न के गर्ने? 4ले भाग गर्ने। हेर्नु है त सबै तरिका हामीहरू अब डिस्कस गर्दै जाऊँ। IP4 निकाल्न 4ले भाग गर्ने, यसरी गरे पनि भयो। IP4 निकाल्न 4ले भाग गर्ने, 4 वर्षसम्मको इन्फ्लेसनको एभरेज भनेको IP4 हुन्छ। IP4 निकाल्न 4ले भाग गर्ने, माथि हामीहरूले 4सम्म जोड्नु पर्दो रहेछ, यसरी गरे पनि भयो। अब IP4 निकाल्न हेर्नु त हामीहरूको I1 र I2 अलग अलग छ, त्यो दुईटा जोड्ने, I1 र I2 अलग अलग छ त्यो जोड्ने, प्लस अब I3 देखि त सेम छ नि त, I3 देखि त सेम छ नि त, त्यही भएर सेम छ भने I3 into I3 into, अब 4 वर्षमा 2 वर्ष सक्यो भने कति रह्यो? 2 वर्ष रह्यो। यसरी गर्दा पनि हुन्छ, छिट्टो मिठो तरिका हेर्नु त, सबै नजोड्दा पनि हुन्छ यसरी भने यसरी गर्न पनि सक्यो है। IP4 निकाल्न 4ले भाग गर्ने, I1 र I2 अलग अलग छ, अलग अलग भएकोलाई जोड्ने प्लस अब I3 देखि त सेम छ, त्यही भएर I3 into अब 4 मा यहाँ 2 सक्यो भने अझै 2 रह्यो, हो यसरी गरिदिने। अब हेर्नु I1 र I2 कति छ? 7 र 5 छ। I1 र I2 कति छ? 7 र 5 छ। I3 कति छ? I3 भनेको 3 छ, इन्टु के गर्नु पर्यो? 2 गर्नु पर्यो, डिभाइडेड बाई 4। अब पहिले यो माथिको गरिदिनु क्यालकुलेटरमा। ए कसरी गर्ने? यो 3 दुना छ, क्यालकुलेटरमा गर्नु, यसरी गर्नु, 7 थिच्नु, 5 थिच्नु अनि 3 इन्टु 2 थिच्नु त 18 आउँछ माथि। जब 18 आउँछ नि, 18लाई 4 ले भाग गर्नु, यो 4.5 आउने रहेछ। यसरी पनि हामीहरूले गर्न सक्यौँ है त। ल यो चाहिँ के भयो त हामीहरूको 4 वर्षसम्मको एभरेज भयो। अब 5 वर्षको हामीहरूले के निकाल्नु पर्नेछ? अब एभरेज निकाल्नु पर्नेछ। 1 2 3 4 भयो। अब 5 र 10 को निकाल्नु पर्नेछ। अब के गर्नुपर्नेछ? 5 र 10 को हामीहरूले निकाल्नु पर्नेछ। त्यही भएर हेर्नु त 5 को निकाल्न यो IP5 हुन्छ है। अब IP5 निकाल्न के गर्ने? 5 ले भाग गर्ने। अब सर्टकट ट्रिकबाट हामीहरू गइहालौँ है त। ल सबै जोड्न नथालौँ। IP5 निकाल्न 5 ले भाग गर्ने। अब माथि के गर्ने? I1 I2 I3 I4 I5 5 सम्म जोड्नु पर्यो। यदि अलग अलग थियो भने चाहिँ जोड्दै जोड्दै नै जानु पर्थ्यो 5 सम्म। तर अहिले I1 र I2 अलग छ, I1 र I2 अलग छ, त्यो जोड्ने। अनि I3 देखि त एउटै छ नि त, I3 देखि त एउटै छ नि त, I1 र I2 अलग अलग छ, त्यो जोड्ने। I3 देखि एउटै छ नि त, I3 into अब 5 मा 2 सक्यो भने कति रह्यो? अब 3 रह्यो। यसरी गरिदिने। ल यसरी गरिदिने। I1 कति दिएको छ? अब यदि 5 सम्म अलग अलग थियो भने सबै जोड्नु पर्थ्यो। I1 plus I2 plus I3 plus I4 plus I5 गरेर 5 सम्म अलग अलग थियो भने चाहिँ सबै हामीले के गर्नुपर्छ? जोड्नै पर्यो। अब यसरी सेम आउन थाल्यो भने चाहिँ यो सर्टकट ट्रिकबाट पनि हामीहरू जान सक्यौँ है। I1 कति दिएको छ? 7 दिएको छ, प्लस I2 कति दिएको छ? 5 दिएको छ, प्लस अनि I3 देखि हेर्नु त 3 दिएको छ, इन्टु I3 3 into 3 divided by के हुने रहेछ? 5 हुने रहेछ। ल अब यो गर्दा पहिले माथि क्यालकुलेटरमा 7 प्लस 5 प्लस 3 इन्टु 3 गर्दा 21 आउँछ, त्यसलाई 5 ले भाग गरिदिँदाखेरि 4.2 भनेर आउने रहेछ। यो भनेको हामीहरूको 5 वर्षको भयो एभरेज, 5 वर्षको इन्फ्लेसनको एभरेज भयो। अब यसै गरी 10 वर्षको निकाल्ने। अब यसै गरी के गर्ने त? 10 वर्षको निकाल्ने। यो के भयो त? IP10। अब 5 वर्षको निकाल्न 5 ले भाग गर्ने, 10 वर्षको निकाल्न 10 ले भाग गर्ने। अब 10 ले भाग गरेर माथि के गर्ने? I1 plus I2 plus I3 plus गर्दै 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 10 सम्म जाने। तर कहिलेकाहीँ 20 निकाल्नु भन्ला, 20 सम्म जाने भन्दा त अलि झन्झटिलो हुन्छ नि त, ढिलो हुन्छ। त्यही भएर अब के गर्ने? हामीहरूको I1 र I2 फरक फरक छ, त्यसलाई जोड्ने। सबै फरक फरक थियो भने त जोड्दै नै जानु पर्थ्यो, त्यस्तो कन्डिसन नदिएला हामीहरूलाई। I1 र I2 फरक फरक छ, जोड्ने। अब I3 देखि उता त इन्डिफाइनाइट नम्बर अफ इयरसम्म सेम छ नि त, I3 I4 I5 सबै सेम छ, त्यही भएर यो I3 देखि सेम छ इन्टु। अब यो 10 वर्षमा 2 वर्ष सक्यो भने अब कति रह्यो? 8 वर्ष। 10 वर्षमा 2 वर्ष चाहिँ अलग अलग हो भने बाँकी रहेको 8 वर्ष समान हो। यसरी हामीहरूले गर्नु पर्यो। लु हेर्नु त I1 र I2 कति कति छ? हामीहरूको I1 र I2 7 र 5 छ हैन, प्लस अनि I3 कति छ हेर्नु त, I3 हामीहरूको कति छ? I3 भनेको 3 छ, त्यही भएर यो 3 इन्टु के भयो? 8 भयो, डिभाइडेड बाई 10। अब यसलाई पुरा गर्दाखेरि के हुन्छ? 7 प्लस 5, 7 प्लस 5 प्लस 3 इन्टु 8 गर्दा 36 आउँछ, डिभाइडेड बाई 10 गर्दाखेरि आउने रहेछ 3.6 आउने रहेछ। यो कति आउने रहेछ त? 3.6 आउने रहेछ। हामीहरूको यो के भयो त? IP10 भयो। अब फेरि के भन्दैछ बी नम्बरमा हेर्नु त, यो क्वेसन पनि हामीहरूको इम्पोर्टेन्ट हो। किन, कुन अर्थमा इम्पोर्टेन्ट भने यो क्वेसनले गर्दा अरू धेरै क्वेसनहरू बुझ्नका लागि पनि यो क्वेसनले हामीहरूलाई हेल्प गर्नेवाला छ है त। ल अब हेर्नु त, calculate the maturity risk premium 1 2 3 4 5 10। Maturity risk premium निकाल्नु पर्यो 1 2 3 4 5 10 को। अहिले हामीहरूले के निकाल्यौँ? एभरेज इन्फ्लेसन निकाल्यौँ। अब फेरि के गर्छौँ हामीहरू? क्यालकुलेसन अफ बी नम्बरमा हेर्नु त, क्यालकुलेसन, यो calculation of Maturity risk premium for 1 2 3 1 2 3 4 5 and 10 year। अब के गर्दैछौँ? म्याचुरिटी रिस्क प्रिमियम निकाल्दैछौँ। अब हामीहरू के गर्दैछौँ? म्याचुरिटी रिस्क प्रिमियम निकाल्दैछौँ। लु हेर्नु त, म्याचुरिटी रिस्क प्रिमियम। अब म्याचुरिटी रिस्क प्रिमियम 1 इयरको पहिलो वर्षको निकाल्छौँ। म्याचुरिटी रिस्क प्रिमियम पहिलो वर्षको निकाल्छौँ। पहिलो वर्ष कति छ हेर्नु त, म्याचुरिटी रिस्क प्रिमियम पहिलो वर्ष त दिएकै छ। म्याचुरिटी रिस्क प्रिमियम पहिलो वर्ष त दिएकै छ 0.2। म्याचुरिटी रिस्क प्रिमियम पहिलो वर्ष त दिएकै छ कति? 0.2 दिएकै छ पहिलो वर्ष त। अनि यहाँदेखि उता के हुन्छ? यहाँदेखि उता म्याचुरिटी रिस्क प्रिमियम बढ्दै जान्छ 0.2 ले, हरेक वर्ष बढ्दै जान्छ अप टु the limit 1% भएपछि चाहिँ बढ्न छोड्छ। हरेक वर्ष 0.2 ले बढ्दै जान्छ। यो पहिलो वर्षको म्याचुरिटी रिस्क प्रिमियम 0.2 छ र हरेक वर्ष अनि के हुँदै जान्छ? बढ्दै जान्छ। त्यो हामीले अघि क्वेसनबाट हेरेर लेख्यौँ है त। ल, हामीहरूलाई के भनेको थियो त यो? यहाँ हेर्नु त, नझुकिनु होला। Maturity risk premium on treasury security raise from 0, जिरोबाट बढ्दै जान्छ। भेरी सर्ट टर्म बोन्ड भनेको छोटो समयको bond, those the matured in the few days, केही दिनमै म्याच्योर्ड हुनेको म्याचुरिटी रिस्क प्रिमियम चाहिँ 0 अरे। र अनि के हुन्छ टु, अब केही दिनमा म्याच्योर्ड हुने very short term maturity period भएको चाहिँ 0। र हरेक यहाँ हेर्नु त, यो treasury security raise from 0, जिरोबाट बढ्दै बढ्दै गएर यो 1 इयरमा चाहिँ 0.2 हुन्छ, 1 इयरमा 0.2 हुन्छ, 1 इयरमा 0.2 हुन्छ म्याचुरिटी रिस्क प्रिमियम। र म्याचुरिटी रिस्क प्रिमियम 0.2 ले नै अनि बढ्दै जान्छ। म्याचुरिटी रिस्क प्रिमियम 0.2 ले नै बढ्दै जान्छ, यो 1% नपुगुन्जेलसम्मको लागि बढ्दै जान्छ, बढ्दै जान्छ। हेर्नु त, अब यो पहिलो वर्षको म्याचुरिटी रिस्क प्रिमियम 0.2 भयो। अब दोस्रो वर्षको कति हुन्छ त? म्याचुरिटी रिस्क प्रिमियम दोस्रो वर्षको कति हुन्छ त? अब बढ्दै जान्छ। अघि 0.2 थियो, 0.2, फेरि अब 0.2 ले बढ्छ, अब कति भयो? 0.4% भयो। अब तेस्रो वर्षको कति हुन्छ म्याचुरिटी रिस्क प्रिमियम? तेस्रो वर्षको अब बढेर 0.4 पुगेको छ, फेरि 0.2 ले बढ्छ, 0.2 ले बढ्दै जान्छ क्या, 0.6 हुन्छ। अनि म्याचुरिटी रिस्क प्रिमियम कति हुन्छ त? 4 वर्षको, 4 वर्षको कति हुन्छ? अघि हामीहरूको 0.6 पुगेको छ, अनि फेरि के हुन्छ? 0.2 ले बढ्छ, यो 0.8 हुन्छ, है 0.8 हुन्छ। अब फेरि के हुन्छ? म्याचुरिटी रिस्क प्रिमियम 5 वर्षको हरेक वर्ष बढ्दै जान्छ क्या, 0.8 छ, अब फेरि हरेक वर्ष 0.2 ले बढ्दै जान्छ, कति हुन्छ? अब चाहिँ 1 पुग्यो है, अब 1 पुग्यो है त। अब 1 पुगेपछि चाहिँ अब बढ्दैन है, अब 1 पुगेपछि चाहिँ अब बढ्दैन। हामीहरूलाई के भनेको छ? Up to the limit 1% भएपछि चाहिँ बढ्दैन। अब हामीहरूले यो 10 वर्षको निकाल्यौँ भने पनि म्याचुरिटी रिस्क प्रिमियम 10 वर्षको कति हुन्छ? यही 1 नै हुन्छ है, बढ्दैन है। 5 वर्षमा 1% पुग्छ अनि बढ्दैन, 5 वर्षमा 1% पुग्छ अनि बढ्दैन। यसलाई यसरी गरे पनि भयो होइन, यसलाई यसरी गर्न पनि सकिन्छ। जस्तै म्याचुरिटी रिस्क प्रिमियम पहिलो वर्षको कति छ? 0.2% छ, अनि हरेक वर्ष अब यतिले नि बढ्दै जान्छ नि त, पहिलो वर्षमा 0.2, अब हरेक वर्ष यतिले नि बढ्दै जान्छ भन्नु भने अब दोस्रो वर्षमा के हुन्छ? म्याचुरिटी रिस्क प्रिमियम है, यो म्याचुरिटी रिस्क प्रिमियम पहिलो वर्षमा, अब दोस्रो वर्षमा हरेक वर्ष त्यतिले बढ्दै जान्छ भन्नु भने अब दोस्रो वर्षको निकाल्न 0.2 इन्टु 2 गर्दा 0.4। अब तेस्रो वर्षको निकाल्न के गर्ने? अब तेस्रो वर्षको निकाल्न यही 0.2 इन्टु 3 गर्दा 0.6, हरेक वर्ष बढ्दै जान्छ भन्नु भने यसरी गर्ने। कस्तो अवस्थामा हामीहरूलाई पहिलो वर्ष जति दिएको छ म्याचुरिटी रिस्क प्रिमियम हरेक वर्ष फेरि त्यतिले नि बढ्दै जान्छ भनौँ भने त्यो इयरसित मल्टिप्लाई गर्ने, पहिलो वर्षको भयो, अनि हरेक वर्ष फेरि 0.2 ले नि बढ्दै जान्छ भनौँ भने दोस्रो वर्ष 2 ले मल्टिप्लाई गर्ने, तेस्रो वर्ष त्यसैलाई 3 ले मल्टिप्लाई गर्ने। चौथो वर्ष कसरी निकाल्ने? चौथो वर्ष कसरी निकाल्ने? फेरि चौथो वर्ष 4 ले 0 पोइन्ट कति हुन्छ? 8 हुन्छ। फेरि पाँचौँ वर्ष के गर्ने? म्याचुरिटी रिस्क प्रिमियम 0.2। अब हरेक वर्ष यो कस्तो अवस्थामा यसरी गर्दा हुन्छ त भने हामीलाई पहिलो वर्षको दिएको छ र हरेक वर्ष पहिलो वर्षमा जति छ त्यतिले नि बढ्दै जान्छ भनौँ भने यसरी गर्न पाइन्छ। अब 1 पुगिसकेपछि बढ्दैन भनेको छ। अब म्याचुरिटी रिस्क प्रिमियम 10 को पनि के हुन्छ? त्यो 1 नै हुन्छ, अब बढ्दैन। अब 1 पुगिसकेपछि अप टु the limit 1, अब बढ्दैन। कस्तो बेलामा गर्न पाइन्छ? पहिलो वर्षबाट पहिलो वर्षको म्याचुरिटी रिस्क प्रिमियम दिएको छ र हरेक वर्ष पहिलो वर्षमा जति छ त्यतिले नि बढ्दै जान्छ भनौँ भने यसरी गर्दा भयो। पहिलो वर्ष जति छ त्यसरी नै बढ्दै जान्छ भने यसरी गर्दा भयो। यो टेक्निक अपनाउँदा पनि भयो, यसरी गरे हुन्छ है त। ल, अब बिस्तारो बिस्तारो हामीहरू अरू अरू क्वेसनमा पनि यो कुरा छलफल गर्दै गर्दै जान्छौँ। यो बी नम्बरको हामीहरूको भयो। अब सी नम्बरमा के भनेको छ भनेदेखि हेर्नु त, calculate the interest rate 1 2 3 4 5 10 on treasury security. यो ट्रेजरी सेक्युरिटीको हामीहरूले इन्ट्रेस्ट रेट निकाल्नु अरे। हेर्नु त, इन्ट्रेस्ट रेट भनेकै यिल्ड पनि हो। लु निकाल्नु। अब सी नम्बरमा गएर के निकाल्नु पर्यो अब हामीहरूले? हेर्नु त, सी नम्बरमा calculation of interest rate, interest rate, interest rate, calculation of interest rate on 1 2 3 4 5 and 10 year treasury security, SECURITIES security. 10 वर्षको ट्रेजरी सेक्युरिटीको हामीहरू के निकाल्दैछौँ? इन्ट्रेस्ट रेट निकाल्दैछौँ यति वर्षको। अब इन्ट्रेस्ट रेट हेर्नु त, हामीहरूले पटक पटक डिस्कस गरेको कुरा यो ट्रेजरी सेक्युरिटीको यिल्ड अथवा इन्ट्रेस्ट रेट निकाल्ने फर्मुला यो हो, K strike plus IP plus MRP। कर्पोरेटको भनेको भए यी सेम त्यही ट्रेजरीकै जस्तो र दुईटा रिस्क हामीहरूको एक्स्ट्रा कर्पोरेटमा जोडिन्थ्यो भनेर हामीहरूले डिस्कस गरेका थियौँ। अब पहिलो वर्षको निकाल्दा हामीहरूले के निकाल्दैछौँ? Interest rate. Interest rate भनेको के हो? कति वर्षको? पहिलो वर्षको। कुन सेक्युरिटी? ट्रेजरी। लगानी कहिले? आज गर्छौँ। अब पहिलो वर्षको निकाल्न के हुन्छ? K strike plus IP 1 plus MRP 1 भन्ने हुन्छ है पहिलो वर्षको निकाल्दा। सबै भ्यालुहरू निकालिसकेको छ। के स्ट्रिक भनेको कति दिएको छ भन्नु? के स्ट्रिक भनेको हामीहरूलाई दिएको छ यो क्वेसनमा 2%। के स्ट्रिक भनेको कति छ? 2% छ है। के स्ट्रिक भनेको कति छ? 2% छ। के स्ट्रिक भनेको 2% छ प्लस IP1 भनेको अघि भर्खर निकालेको छ। IP1 भनेको हेर्नु त ल, अब IP1 भनेको कति निकालेको छ? IP1 भनेको हामीहरूले 7% निकालेको छ। IP1 कति निकालेको छ? 7% निकालेको छ। MRP1 maturity risk premium 1 पहिलो वर्षको म्याचुरिटी रिस्क प्रिमियम 0.2 निकालेको छ। यो गर्दाखेरि हेर्नु त 7 2 9, 2 प्लस 7 प्लस 0.2 गर्दाखेरि आउने रहेछ हामीहरूको 9.2%, 9.2% पहिलो वर्षको। अब यसै गरी यो पहिलो वर्षको सक्यौँ। अब यसै गरी दोस्रो वर्षको निकालौँ। यसै गरी के गरौँ? दोस्रो वर्षको इन्ट्रेस्ट रेट निकालौँ। इन्ट्रेस्ट रेट भनेको के हो? इन्ट्रेस्ट रेट भन्छ अथवा यिल्ड पनि भन्छ है त, रिटर्न पनि भन्छ है, एउटै हो। इन्ट्रेस्ट रेट 2 वर्षको ट्रेजरी सेक्युरिटीको लगानी कहिले? आज गर्छौँ। अब पहिलोको निकाल्दा के स्टिक IP1, दोस्रोको निकाल्दा के स्टिक IP2 plus यो MRP के हुन्छ? 2 हुन्छ है। अब के स्टिक कति छ? 2 प्लस अब IP2 कति हुन्छ? IP2 कति दिएको छ हेर्ने त, निकालिसकेको छ। निकालेको थिएन भने पनि हामीहरू निकाल्न सक्थ्यौँ। यो IP2 है त, IP2 कति निकालेको छ? 6% निकालेको छ। निकालेको थिएन भने पनि निकाल्न सक्थ्यौँ। अब 6% भयो प्लस MRP2। अब दोस्रो वर्षको म्याचुरिटी रिस्क प्रिमियम 0.4, 0.4 भयो है। गर्दा 6 2 8, 8.4% 8 पोइन्ट हामीहरूको के भयो? 4% भयो। अब त्यसै गरी तेस्रो वर्षको, अब तेस्रो वर्षको इन्ट्रेस्ट रेट निकाल्दैछौँ। तेस्रो वर्षको भनेको के हुन्छ? इन्ट्रेस्ट रेट भनेको के हो? तेस्रो वर्षको ट्रेजरी सेक्युरिटीको लगानी कहिले? आज गर्छौँ। निकाल्नको लागि के स्टिक प्लस के हुन्छ? IP3 plus MRP3 भन्ने हुन्छ है तेस्रो वर्षको निकाल्दा। अब यो के स्टिक भनेको कति दिएको छ? के स्टिक भनेको 2 दिएको छ प्लस हामीहरूको IP3 भनेको कति रहेछ त? IP3 भनेको यहाँनिर दिएकै छ। IP3 भनेको 5 दिएको छ। IP3 भनेको कति दिएको छ? 5 दिएको छ प्लस अनि MRP3 maturity risk premium 3 भनेको 0.6 दिएको छ है। 0.6 गर्दा 5 2 6 गर्दाखेरि 5 2 7, 7 र त्यो जोड्दाखेरि 7.6 हुन्छ। सबै जोड्दाखेरि हामीहरूको तेस्रो वर्षको पनि आयो।
तेस्रो वर्षको पनि हामीहरूले निकाल्यौँ 7.6। अब यसै गरी कन्टिन्यू सबै भ्यालुहरू हामीहरूलाई थाहा छ। अब चौथो, पाँचौँ र कहिले दसौँको निकाल्नु पर्यो। चौथोको निकालिदिउँ। अब चौथोको निकाल्दाखेरि के हुन्छ हेर्नु त, यो चौथो वर्षको ब्याज अथवा इन्ट्रेस्ट रेटलाई केले डिनोट गरिन्छ? चौथो वर्षको ट्रेजरी सेक्युरिटी। लगानी भनेको आज गर्छौँ, आज भनेको 0 इयर। के स्टिकको के स्टिक भइहाल्यो, चौथोको निकाल्दा यो हामीहरूको IP4 भइहाल्यो, प्लस अर्को के हुन्छ म्याचुरिटी रिस्क प्रिमियम 4 हुन्छ। यी सबैमा एउटै। तेस्रोको निकाल्दा IP3 MRP3, चौथोको निकाल्दा IP4 MRP4। अब के स्टिक सबैमा एउटै हुन्छ 2 प्लस IP4 हामीहरूले कति निकालिसकेका छौँ हेर्ने त, IP4 हामीहरूले निकालिसकेका छौँ, IP4 निकालिसकेका छौँ 4.5%, IP4 निकालिसकेका छौँ 4.5% प्लस अब maturity risk premium 4, maturity risk premium 4 0.8, 0.8 गर्दाखेरि आउने रहेछ हामीहरूको सबै गर्दा 2 प्लस 4.5 प्लस 0.8 गर्दाखेरि 7.3, 7 पोइन्ट के हुने रहेछ 3% आउने रहेछ। यो 4 वर्षको भयो। अब यसै गरी लास्ट हामीहरूको दुईटा बाँकी छ, 5 वर्ष र 10 वर्षको। 5 वर्ष र 10 वर्षको इन्ट्रेस्ट रेट, 5 वर्षको ट्रेजरी सेक्युरिटीको। यहाँ हेर्नु त फर्मुला, अब चौथोको निकाल्दा IP4 भयो, पाँचौँको निकाल्दा IP5 plus MRP5 हुन्छ है। अब के स्टिक भनेको 2 छँदैछ प्लस अब IP5 भनेको हामीहरूले कति निकालेका छौँ त भने IP5 भनेको हामीहरूले 4.2 निकालेका छौँ। अब निकाल्नै पर्ने थियो भने पनि निकाल्न सक्थ्यौँ हामीहरू। प्लस अब MRP5 भनेको हामीहरूले 1 निकालेका छौँ। अब म्याचुरिटी रिस्क प्रिमियम त 1 भन्दा माथि जाँदैन, अप टु the limit 1 भनेको छ है त। ल गर्दाखेरि 4 2 6 1 7 पोइन्ट कति आउने रहेछ 2% भनेर आउने रहेछ। अब लास्ट वान एउटा 10 वर्षको इन्ट्रेस्ट रेट 10 वर्षको ट्रेजरी सेक्युरिटीको लगानी आज गर्दाखेरि के स्टिक प्लस IP10 plus के भयो त MRP10 भयो। हेर्ने त के स्टिक भनेको 2 प्लस अब IP10 भनेको कति दिएको छ त, अब IP10 भनेको हामीहरूको 3.6 निकालेका छौँ, IP10 भनेको 3.6 निकालेका छौँ प्लस अब म्याचुरिटी रिस्क प्रिमियम कति हुन्छ? म्याचुरिटी रिस्क प्रिमियम त 5 वर्षमै 1% पुग्छ, त्यहाँदेखि उता त जाँदै जाँदैन, अप टु the limit 1% भनेको छ। अब यी 1% अब 5 वर्षमा 1 हुन्छ र यहाँभन्दा माथि चाहिँ जाँदैन है त, up to the limit 1% in year 5 भनेको छ है। अप टु the limit 1%, हेर्नु त up to the limit 1% on 5 year or longer term bond, 5 वर्ष वा 5 वर्षभन्दा माथि सबैको लागि अप टु the limit 1% पुगिसकेपछि चाहिँ त्यति नै हुन्छ। 5 वर्षदेखि माथि सबैको लागि फेरि 1% नै हो, 1% नै हो भन्ने कुरा हामीहरूले बुझ्नु पर्यो। भनेपछि हेर्नु त यो कति आउने रहेछ, 3 2 5 1 6%, 6%, 6.6% भनेर यसरी हामीहरूले निकाल्नु पर्यो भन्दै हामीहरूले यो क्वेसनलाई पनि सल्भ गर्न सिक्यौँ। यो क्वेसनबाट यो क्वेसन सल्भ गर्न सिकिसके पछाडि अब यहाँदेखि तल दिएका अरू अरू क्वेसनहरूको लागि पनि हामीहरूलाई यो क्वेसनले चाहिँ निकै हेल्प गर्नेवाला छ भन्दै आजको क्लासमा यति नै। अब आगामी आउने क्लासमा चाहिँ हामीहरू यहाँदेखि तल दिएका अरू न्युमेरिकल प्रब्लमहरूलाई पनि कन्टिन्यू सल्भ गर्न सिक्दै जानेछौँ।